नमस्कार, म शङ्कर प्रसाद मुस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत मार्सेला फ्र्याङ्कको मोडर्न इङ्ग्लिस गर्दैछौँ र आज 14औं दिन हामी प्यारलल स्ट्रक्चरको बारेमा हेर्दैछौँ। र यसमा हामीले योभन्दा अगाडि पनि हामीले गरेका थियौँ प्यारलल स्ट्रक्चर अलिकति, अब त्यसैलाई आज चाहिँ हामी अझ दह्रो बनाउँदैछौँ। अब ग्रामेटिकल्ली अलाइन गर्नु पर्यो, वाक्यलाई मिलाउनु पर्यो। प्यारलल स्ट्रक्चर भनेको के? वर्ड, फ्रेज, क्लजलाई एन्ड अर बटले जोड्दाखेरि त्यही खालको ग्रामेटिकल स्ट्रक्चर हुनु पर्यो, अनि बल्ल दिमागले बुझ्छ, पढ्न सजिलो हुन्छ र बुझ्न सजिलो हुन्छ। जस्तो अब नाउन प्रयोग गरेको छ भने लिस्टमा नाउन नै नाउन राख्नु पर्यो। भर्ब छ भने भर्बमा पनि अब आइएनजी छ भने आइएनजी आइएनजी, टु छ भने टु नै टु। र यदि यो नियम तोड्ने हो भने के भन्छ, फल्टी प्यारललिजम हुन्छ, भनेको अधिकांश विद्यार्थीले गर्ने गल्ती हो यो। जस्तो अब अलाइनमेन्ट हेर्ने, फल्टी not parallel भएको, I like dining out and to cook at home. अब यहाँ गल्ती के भयो त? अगाडि लाइकभन्दा पछाडि डाइनिङ आइएनजी फर्म भयो, पछाडि एन्ड भन्दा पछाडि टु फर्म भयो इन्फिनिटिभ। अब के गर्ने यहाँ? यो मिक्सचर के को भयो त? जेरन र इन्फिनिटिभको मिक्सचर हो। हामीले मिलाउँदाखेरि के गर्ने कि जेरन जेरन गर्ने कि इन्फिनिटिभ इन्फिनिटिभ गर्ने। जस्तो I like dining out and cooking at home गर्ने, दुइटै जेरन गर्ने, अथवा I like to dine out and to cook at home, अथवा दुइटै इन्फिनिटिभ गर्ने, जे गरे पनि भयो। सिङ्गल वर्डलाई कम्पाउन्ड गर्ने, जोड्ने, जस्तो नाउनलाई जोड्ने। अब her long illness and slow recovery made her despondent. अब यहाँ इलनेस र रिकभरीलाई दुइटै चाहिँ नाउन हो, त्यसलाई एन्डले जोड्यो। अब भर्बलाई जोड्ने, the old woman slipped and fell on the wet pavement. यहाँ के दुईवटा भर्ब के हो त? स्लिप्ड र फेललाई जोड्यो, सिम्पल पास्ट टेन्स भर्बलाई। अर्को एडजेक्टिभलाई अर्को एडजेक्टिभसँग जोड्ने, जस्तो our classroom is bright and comfortable. Bright र कम्फर्टेबल के हो? दुइटै एडजेक्टिभ हो, त्यसलाई एन्डले जोड्यो। अर्को एडभर्बलाई एडभर्बसँग जोड्ने, the thief crept in quickly and quietly. यहाँ क्विकली र क्वाइटली दुइटै एडभर्ब्स अफ एलवाई लागेको एडभर्ब्स अफ मेनर हो, त्यसलाई एन्डले जोड्यो। अब प्यारलल फ्रेज, अब फ्रेज पनि उस्तै खालको हुनु पर्यो। जस्तो अब इन्फिनिटिभ फ्रेज छ भने इन्फिनिटिभ इन्फिनिटिभ हुनु पर्यो। जस्तो टुबाट सुरु भएको फ्रेजलाई हामी इन्फिनिटिभ फ्रेज भन्छौँ। She doesn't like to get up in the morning or to go to bed at night. अब यहाँ के भयो त? To get up in the morning र टु गो टु बेड, यो दुइटै के भयो? इन्फिनिटिभ फ्रेजलाई चाहिँ जोडियो, मिल्यो अब जोडा। अनि प्रिपोजिसनल फ्रेजमा पनि त्यसै गरी प्रिपोजिसनल फ्रेजसँगै म्याच गर्नु पर्यो। The toys were either in the cabinet or on the shelf. यहाँ इन the cabinet पनि prepositional phrase, on the shelf पनि प्रिपोजिसनल फ्रेज, यहाँ दुइटै जोडा मिल्यो अब प्रिपोजिसनल फ्रेजको। अर्को पार्टिसिपल फ्रेज आइएनजी अथवा इडीबाट जोड्ने, के अरे सुरु भएको भर्ब फ्रेज, त्यसलाई पार्टिसिपल फ्रेज भन्छ। त्यहाँ पनि दुइटै मिलाउनु पऱ्यो, आइएनजी भए आइएनजी आइएनजी, इडी भए इडी इडी गर्ने। जस्तो feeling tired but not wanting to sleep he read a book. यहाँ एउटा फिलिङ टायर्ड आइएनजी लागेको, अर्को not wanting to sleep अर्को पनि आइएनजी लागेको हो। त्यो चाहिँ ठ्याक्क दुइटैको जोडा मिल्यो, ING ING, infinitive, gerund gerund, participle participle भन्नु पऱ्यो। अब प्यारलल क्लज हेर्ने, कम्पाउन्डिङ that clause. अब जस्तो डिपेन्डेन्ट नाउन क्लज अब्जेक्टको रूपमा काम गर्ने छ भने त्यसलाई त्यही अनुसार जोडा मिलाउनु पर्यो। जस्तो he told us that his wife had been in an accident but that she was not hurt. अब ग्रामेटिकल अलाइनमेन्ट कसरी मिल्यो त? जस्तो that his wife had been, यो पनि that clause भयो, अर्को that she was not hurt, यो पनि के भयो? That clause भयो। अब दुइटै रिपिट गर्दाखेरि के हुन्छ त? लजिकल कनेक्सन एकदम एक्सट्रिमली क्लियर हुन्छ फर्मल राइटिङमा। द्याट द्याटलाई केले जोड्यो? कम्पाउन्ड भयो, कम्पाउन्डिङ एन्ड बट अरले। अर्को रिलेटिभ क्लजलाई पनि त्यसै गरी एडजेक्टिभ क्लजले के गर्छ? त्यही नाउनहरूलाई वर्णन गर्छ र त्यहाँ पनि इन्ट्रोडक्टरी वर्ड के हुन्छ त? प्यारलल हुनु पर्यो। जस्तो he married a woman who was highly intelligent but who could not cook. यहाँ चाहिँ वुमनको पछाडि जुन प्रयोग भएको रिलेटिभ क्लज छ नि, who was highly intelligent, अर्को चाहिँ who could not cook, यो दुइटै क्लजलाई चाहिँ के गर्नु पर्यो त? दुइटैले केलाई रेफर गर्छ? दुइटैको एन्टिसिडेन्ट नाउन के हो? वुमन हो, वुमनको वर्णन गर्छ दुइटैले।
अब मास्टरिङ पेयर्ड कोरिलेटिभ्स हैन, जस्तो यहाँ पनि दुई पार्ट टु पार्ट कन्जक्सन, त्यसलाई पनि राम्रोसँग मिलाउनु पर्यो। जस्तो इङ्ग्लिसमा चारवटा क्लासिक पेयर्ड कोरिलेटिभ छ, त्यसले चाहिँ सेन्टेन्स पार्टलाई चाहिँ ब्यालेन्स गर्छ। एउटा बोथ एन्ड, अर्को आइदर अर, अर्को नाइदर नर, अर्को not only but also. यहाँ पनि के हुन्छ त, ग्रामेटिकल्ली उस्तै खालको पार्टलाई चाहिँ यसले जोड्छ। जस्तो फल्टी चाहिँ के हुन्छ त, she will either pay for the ring or will return it. अब यहाँ के भयो त, पार्ट वान चाहिँ भर्बभन्दा पछाडि, भर्बभन्दा अगाडि छ, either pay for the ring भर्बभन्दा अगाडि छ, अर चाहिँ पुरै क्लजभन्दा अगाडि छ। मिलेन यो, कि भर्बभन्दा अगाडि राख्नु पर्यो कि दुइटैलाई क्लजभन्दा अगाडि राख्नु पर्यो, अनि बल्ल मिल्छ। जस्तो करेक्टेड फर्म के भयो त, she will either pay for the ring or return it. एउटा भर्बभन्दा अगाडि राख्ने हो भने पहिलोमा she will either pay for the ring गरे जस्तै अर्को पनि अर रिटर्न it गर्ने, अथवा भर्ब फ्रेज पुरै फ्रेजसँग के अरे पुरै क्लजसँग मिलाउने हो भने either she will pay for the ring अगाडि राख्ने, either she will pay for the ring or she will return it गर्ने। अर्को लजिक अफ पोजिटिभ प्यारालिजम हेर्ने, जस्तो रेटोरिकल आलङ्कारिक स्पष्टता अथवा रिदमको लागि पनि प्यारलल स्ट्रक्चर हामीले युज गर्नु पर्यो। जस्तो यो पावरफुल रिटोरिक डिभाइस हो, यो कम्प्लेक्स थट व्यक्त गर्ने है। त्यही खालको ग्रामेटिकल स्ट्रक्चर दोहोऱ्याएर हामी के गर्छौँ त, एउटा पाठकको लागि एउटा सेटिस्फाइङ रिदम, सन्तोषजनक ताल चाहिँ हामीले बनाउँछौँ। यो ब्यालेन्स सिमेट्रीले के गर्छ त, डिप फिलोसफिकल अथवा एनालिटिकल आर्गुमेन्टलाई चाहिँ एकदम सम्झना लायक बनाइदिन्छ उस्तै खालको स्ट्रक्चरले। अब हेरौँ classic literary example, Alexander Pope भन्ने कविको उदाहरण हेरौँ। Prosperity is not without many fears and distastes, and adversity is not without comforts and hopes. यहाँ के भयो त, not without, not without दुइटैमा छ हेर्नुहोस्। अर्को, it is because nations tend to stupidity and baseness that mankind moves so slowly. It is because individuals have a capacity for better things that it moves at all. यो दुइटैमा स्ट्रक्चर के छ त हेर्नुहोस्, उस्तै उस्तै खालको छ हेर्नुहोस् है। अब कमन प्यारलिजम पिटफल्स, अब अधिकांश विद्यार्थीले गल्ने, हामी आफ्नो निबन्धहरूमा चाहिँ यस्तै खालको गल्ती गर्छौँ। जस्तो जेरन्ड र इन्फिनिटिभलाई मिक्सअप गर्छौँ। जस्तो I like swimming and to hike गर्छौँ, पहिला आइएनजी गर्यो, पछाडि टु गर्यो, त्यसलाई प्यारलल स्ट्रक्चर मिलाउनु पऱ्यो, कि आइएनजी कि टु टु, कि दुइटैमा आइएनजी कि दुइटैमा टु टु। जस्तो I like swimming and hiking अथवा I like to swim and to hike. अब नाउन फ्रेज र एडजेक्टिभ क्लजलाई पनि यसै गरी मिक्सिङ गर्न हुँदैन। जस्तो there are two kinds of friends, दुई प्रकारका मित्र, एउटा the casual acquaintance, अर्को the friend who is intimate. एउटा चाहिँ नाउन फ्रेज मात्रै भयो the casual acquaintance, अनि दोस्रो चाहिँ फ्रेज के भयो त क्लजको रूपमा भयो, डब्लुएच क्लज होइन, रिलेटिभ क्लज। त्यसलाई हामीले के गर्ने, there are two kinds of friends, एउटा the casual acquaintance and the intimate friend गर्ने। अब नाउन र फुल क्लजलाई मिक्सअप पनि गर्न भएन। जस्तो the book tells about the hardships of the Indians and how they resent living on reservations. अब अबाउटभन्दा पछाडि के छ, नाउन फ्रेज छ यहाँ, अनि एन्डभन्दा पछाडि त्यहाँ के छ त, पुरै how clause छ। अब त्यसलाई के गर्ने, त्यो पछाडिको क्लजलाई पनि नाउन फ्रेज बनाउने। जस्तो the book tells about the hardships of the Indians and their resentment of reservation life. यसै गरी माथिको त्यही क्लजलाई चाहिँ नाउन फ्रेजको रूपमा व्यक्त गर्ने भयो। अब हामी एकचोटि अभ्यास गरौँ होइन, चिनौँ अनि त्यसलाई मिलाउँ। अब पाँचवटा सेन्टेन्स राइटमा छ, राम्रोसँग पढ्नुहोस् र कोअर्डिनेट एलिमेन्ट के के छ, एन्ड अर बट, त्यो चिन्नुहोस्। त्यसपछि फल्टी प्यारलिजम छ भने त्यसलाई सेम आइडेन्टिकल फर्ममा लैजानुहोस् र यसको लागि तपाईँले एउटा कापी लिनुहोस् अनि भिडियोलाई रोक्नुहोस् अनि आफ्नो उत्तर लेख्नुहोस्। स्पिक वान है, one speaking boldly and in a clear manner. अब यहाँ के छ, अगाडिकोमा बोल्डली छ, पछाडिकोमा इन अ क्लियर म्यानर छ। यो प्रिपोजिसनल फ्रेज, उतापट्टि एडभर्बियल एडभर्ब छ बोल्डली। अब त्यो पछाडिको पार्टलाई पनि के गर्ने, एन्डभन्दा पछाडिलाई पनि इन अ क्लियर म्यानरलाई के गर्ने, क्लियरली गर्ने। अब टूमा there is a great difference between dining out and to have a snack at home. अब यहाँ बिट्विनभन्दा पछाडि के छ, डाइनिङ आउट आइएनजी फर्म छ, अनि एन्डभन्दा पछाडि टु फर्म छ, त्यसलाई के गर्नु पर्यो त? अब कि दुइटैलाई आइएनजी गर्नु पर्यो कि दुइटैलाई टु गर्नु पर्यो। त्यसो भए wanting to accomplish something and if you actually accomplish it are not the same thing. अब यहाँ अगाडिकोमा वान्टिङ टु अकम्प्लिसको आइएनजी फर्म छ अनि दोस्रो एन्डभन्दा पछाडि पुरा क्लज छ। यसलाई के गर्नु पर्यो त? अगाडिको आइएनजी भए जस्तो यसलाई पनि आइएनजी गर्नु पर्यो। अब चारमा he spent his summer weekends either playing tennis or at the beach. यहाँ आइदर पछाडि प्लेइङ टेनिस छ, भर्बभन्दा पछाडि हो, अनि अरभन्दा पछाडि चाहिँ खालि प्रिपोजिसनल फ्रेज मात्रै छ। यसलाई पनि त्यही अनुसार मिलाउनु पर्यो। अब here are the rules for winning a tennis match. Develop a good serve and you must. अब यहाँ चाहिँ develop a good serve verb मात्रै छ, यहाँ अर्को पुरै क्लज छ, यसलाई पनि मिलाउनु पर्यो। अब कसरी मिलाउनुहुन्छ हेर्नुहोस्। स्पिकिङ बोल्डली एन्ड क्लियरली गर्नु पर्यो। टूमा between dining out and having ING ING गर्नु पर्यो। तिनमा wanting to accomplish something and actually accomplishing it गर्नु पर्यो। मिक्स यसलाई जेरन्ड फ्रेज जेरन्ड फ्रेज बनाउनु पर्यो, आइएनजी आइएनजी। अर्को either playing tennis or staying at the beach गर्नु पर्यो। कि अब एट the बिच नै राख्ने हो भने either playing either at the tennis court गर्ने, अलिकति शब्द मिलाउनु पर्यो। अब पाँचमा develop a good serve and keep your eye on the ball. यसरी यहाँ पनि डेभलप भने जस्तो you must किपको साटो किप मात्रै गर्नु पर्यो। अब संक्षेपमा ल अफ प्यारालिजम भनेको के त? भनेको कोअर्डिनेट कन्जक्सन प्रयोग गरेर नाउनलाई नाउनसँगै जोड्ने, फ्रेजलाई फ्रेजसँगै, क्लजलाई क्लजसँगै, भर्बको पनि त्यही खालको स्ट्रक्चर छ भने त्यही खालको स्ट्रक्चर, टु भयो टु, आइएनजी भयो आइएनजी गरेर जोड्नु पर्यो। र पेयर्ड कोरिलेटिभ जस्तो यो either or, neither nor, not only but also, यसमा पनि सेम स्ट्रक्चर हुनु पर्यो र ठ्याक्क ग्रामेटिकल प्यारल स्ट्रक्चरको ठिक्क अगाडि हुनु पर्यो। पोजिटिभ प्यारालिजम भनेको अब सेन्टेन्स स्ट्रक्चर के हुन्छ त पोजिटिभ प्यारालिजममा? यसको प्यारालिजमको सकारात्मक फाइदा के त भनेको यसरी वाक्य चाहिँ स्ट्रक्चर ठक्क म्याच गर्यो भने कम्प्लेक्स र सम्बन्धित आइडिया अथवा कन्ट्रास्टिङ आइडिया चाहिँ स्पष्टसँग रिदमिकल्ली र मेमोरेबल फर्मल राइटिङमा एकदम मेमोरेबल्ली व्यक्त गर्छ, सम्झना लायकको तरिकाले व्यक्त गर्छ। तपाईँहरू मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस् र भ्यू गर्नुहोस्। धन्यवाद।